हेलो एभ्रिवान, मेरो नाम चाहिँ दिनेश हो र welcome to my channel. म चाहिँ युट्युबमा नयाँ नयाँ छु र यो चाहिँ मेरो फर्स्ट भ्लग हो to Peak District for 3 days and 2 nights मेरो दाजु भाउजूसँग। एन्ड त्यो 3 डेजमा चाहिँ मैले गर्ने त्यो हाइकिङ एक्टिभिटिजहरू प्लस एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ मैले के के गर्छु विथ इन्फर्मेसन हजुरहरूलाई यो भिडियोमा लिएर आएको छु। I hope you will guys like it and support. So let's go.
So हामी चाहिँ अहिले किङ क्रस आइसक्यौँ हाम्रो ट्रेनको लागि र मैले मेरो दाजु भाउजूलाई पनि भेटेको छु। सो हाम्रो ट्रेन चाहिँ अब विदिन 20 मिनट्समा छ। So yeah, we'll see you there at Peak District.
Finally अब होटल आइसक्यौँ, which was like 10 minutes away from the train station. र हाम्रो ट्रेनको चाहिँ जर्नी चाहिँ 2 घन्टाको थियो र we finally arrive. अब हामी रेडी हुँदैछौँ अब हाइकको जानु लागि सनसेट हेर्नलाई। And yeah, see you there. हामी चाहिँ हल्का स्न्याक्सहरू पनि हल्का खाँदैछौँ, waiting for the bus. Hopefully we will reach there in time.
So हामी चाहिँ अहिले लेडी ब्रावर इन भन्ने ठाउँमा आइपुग्यौँ। हामीले बस चाहिँ होपफुल्ली हाफ एन आवरभन्दा अगाडि नै पायौँ। ड्राइभरलाई सोद्धाखेरि चाहिँ त्यही बस स्टप छेउतिर नै जान्छ अरे एउटा बस। सो हामी चाहिँ अगाडि नै आइपुग्यौँ र अहिले हामी चाहिँ लेडी ब्रावर इन भन्ने छौँ। लेकहरू यस्तो छ, भ्युजहरू चाहिँ मजाको छ आउनलाई। आजको हाम्रो मेन प्लान भनेको चाहिँ सनसेट हेर्नु हो ब्रोन्फोर्ड एजबाट। दाइ भाउजू नि यता चस्मा लाएर रेडी है। ल अब चाहिँ उकालो लाग्यो है, अब चाहिँ उकालो सुरु भयो माथितिर। यो ठाउँ चाहिँ कस्तो, यो घर चाहिँ कस्तो पक्का नेपालमा जस्तो क्या, गाउँघरतिर जाँदाखेरि हाइकिङ जाँदाखेरि देख्छ नि सेम छानाहरू, गाई गोरु पाल्ने गोठ जस्तो। हाम्रो डेस्टिनेसन चाहिँ त्यो हो। हेर्दा चाहिँ छेउमै छ जस्तो देख्छ तर टाढो रहेछ। अघि मान्छे हिँड्दा पो थाहा भयो, पर मान्छे देख्न रहेछ, देखेको छैन होला, यो पर देख्नु भयो हिँड्दै गरेको। अन्त थाहा भयो कतिको टाढो रहेछ भनेर। यहाँ त यहीँ जस्तो देख्ने, टाढै रहेछ। भ्यू चाहिँ यस्तो दामी छ है, यस्तो दामी, तलबाट पनि त्यस्तै दामी, माथि पनि त्यस्तै, कति मजाको। पुरा भेडा फार्मिङ हुँदो रहेछ है, एउटा भेडा, दुईवटा भेडा, तिनवटा, चारवटा, त्यो निन्द्रामा भेडा गए जस्तै। भाउजू के आयो अरे? दाइको जिग्री होइन? आम्मामा कस्तो ह्यान्डसम हौ यार, चाक नै फर्काइदिनु पर्ने फेरि। आम्मा अर्को दाजु फेरि के साह्रो भाउ खोजेको हौ, हेर न फेरि साइड लुक्स दिएको। मै म त राम्री, मै म त सुन्दरी, म जस्तो कोही छैन हो। आम्मा फेरि हेर्दै हेर नि त। तर अब चाहिँ अफ बाटो सुरु भयो हाम्रो, अफ रोड बाटो चाहिँ खतरै रहेछ, यस्तो छ है बाटो। अब चाहिँ झन् उकालो, अलमोस्ट झन्डै झन्डै चिनी डाँडा जस्तै, चिनी डाँडाकै याद आयो। साइक्लिङ पनि हुँदो रहेछ यता चाहिँ, रमाइलो। नेक्स्ट टाइम चाहिँ साइकल लिएर आउनु पर्ला। अब चाहिँ अलिक धेरै नै उकालो आयो, सासले पनि म सास त्यसो साह्रो त त्यति साह्रो त होइन, सासले पनि म
सास छोड्न आँटो के भयो?
बिस्तारै हिँड भन्दैछ।
सास म सास म सास भन्दै
लुलु मसाज।
लुलु मसाज लुलु मसाज भनेछ सासले नि।
राम्रोसँग पर्ख न एकछिन।
म त पर्खिन हौ।
भाउजू छुट्नु भयो है।
ए
अब
बाटो यही रहेछ कि हो है?
चाहिँ उकालो अब उकालो भयो है भाउजू। अब त खतरै उकालो यस्तो छ, तर उकालो भन्दा भन्दै अलमोस्ट कम्प्लिट चाहिँ भएछ है हाम्रो उकालो चाहिँ। किङ अफ the hill हो। पोज पनि फेरि राजेश समालभन्दा कम त छैन त हौ। यस्तो छ है सिन चाहिँ। अझै माथि पुग्नु बाँकी नै छ। यता एकजना हिरो पोज गर्दै, हाम्रो भाउजू चाहिँ हल्का ठिक ठिकै महसुस साथसाथै
बसौँ न, किन आत्तिनु?
पानी खाने प्रयासमा भिर्को खोलेर बसिसक्नुभएको छ।
अब
अब आफ्नो अमूल्य टाइम व्यक्त फेर नफालिकन खानेतिर लाग्नुभएको छ भन्ने आशा गर्दछु।
पिउने हौ।
खै लानै हुँदैन त हो।
त्यही भन्दा भन्दा मैले बन्द गरिहालेँ क्या।
प्र्याङ्क भयो प्र्याङ्क।
आयो।
अब हामी चाहिँ सनसेट हेरेर छिटै फर्किने, अलिक बस्ने भनेको थियौँ, तर तल लेकको भ्यू हेर्नलाई पनि रात पर्छ भनेर अलिक मजाले बसेर फोटोसोटो खिचेर म तल लेकको भ्यू पनि हेर्न छिटै गएँ, जान लागेको छौँ। हल्का बिजी नै भयो यहाँ, मान्छेहरू नि आयो, उनीहरूलाई नि टर्न दिनु पऱ्यो। त्यस्तै छ है यो ब्रामफोर्ड एजको चाहिँ दामी छ है सनसेटको लागि चाहिँ। यतातिर चाहिँ यस्तो छ, जस्ट वर्थ it नै छ भनौँ, दामी छ। दाइ भाउजू त्यहाँ पर्खिरहनु भएको छ। ल तल भेटौँ है त लेकमा। तल झर्दैछौँ, जति बेलुका हुँदै गयो हेर्न न कति राम्रो, जति झन् राम्रो हरियो, इभन पछाडि पनि त्यही राम्रो सनसेट हुँदै गएपछि सन पनि कति राम्रो। यो घर त टक्क गिब्ली स्टुडियोको जस्तै छ त, दामी। सिन पनि त्यस्तै, घरको डिजाइन पनि त्यस्तै। हामी चाहिँ अब लेकतिर पुग्नु लागेको छौँ। पक्का ड्याम स्याम बनाएर मजाले यस्तो दामी छ कि लेक चाहिँ। आम्मामा। यो चाहिँ I think त्यो पानी बेसी भएपछि चाहिँ I think यहाँबाट पानी कम हुन्छ होला, यहाँभित्र पानी जान्छ जस्तो लाग्यो। सही छ होइन यो चाहिँ।
आज चाहिँ हाम्रो आजको दिन चाहिँ लाइक वाइल्ड नै भयो भनौँ न।
रहेछ नि त।
अब त्यो के भन्छ, उता पिक डिस्ट्रिक्टबाट गाडी छुटेर, बाइकको मान्छेलाई सोधेर कसरी गाडी पाउने, हिच हाइक गरेर, ट्रेन स्टेसन पनि डिले भएको। अब आज अनि बल्ल बल्ल चढेको आएको। अब खाना खानु भनेर इन्डियन रेस्टुरेन्ट खोजेको धेरै टाढो, चाइनिज रेस्टुरेन्ट खोज्यो छेउको क्लोज, टेकअवेमा फोन गरेको ओन्ली क्यास, अहिले वेदरस्पुनमा आएको फुड क्लोज। अब लास्ट अप्सन अब टेस्को। सो हाम्रो यो फर्स्ट डे नै लाइक ट्रिपको चाहिँ वाइल्डै भइरहेछ भनौँ है। सुरुमा फर्किँदा गाह्रो, अब अहिले अब खाना खाजा लागि धेरै नै गाह्रो। कस्तो अनुभव भइरहेछ हजुरलाई?
नभनौँ, नो कमेन्ट्स।
यस्तो त कहिले भएको थिएन होला होइन? उता भाउजू फेरि अब जस्ट इन केस भनेर अनलाइन टेकअवेको कुरा हेर्नु हुँदैछ। अब हामी पुरा दाजुभाइ चाहिँ टेस्कोकोतिर जाँदैछौँ। Hopefully we get to eat something good है, त्यही भनेर will let you know अब के हुन्छ। बट तर एडभेन्चर चाहिँ पक्का एडभेन्चर जस्तो नै भएको छ आजको दिन चाहिँ। So we are finally at the hotel. So हामी चाहिँ फाइनली होटलमा आइपुग्यौँ। So we went to Tesco. Thankfully we found ramen noodles खानु मन लागेको थियो धेरै नै। Then on the way we found the German doner kebab as well. So there'll be like chicken on the top. So and दाइले चाहिँ अब ड्रिङ्क्सहरू प्रिपेयर गर्नु हुँदैछ। So that's the update. Like I think as you guys know as well, मेरो भोइसबाट टायर्ड सुनिरहेको होला, because today was like really hassle, unplanned सबै कुराहरू। But yeah, at the end, yeah, it was like an adventurous. Yeah, it was kind of bit, yeah. So yeah, that's the end for today. Thank you guys, and yeah, let's see what goes for tomorrow. Bye bye, take care.